दर्शकवृन्द, आज मैले हेल्थ टिप्स अन्तर्गत लिएर आएको छु बर्ड फ्लू। बर्ड फ्लूबाट हामी कसरी बच्न सकिन्छ भन्ने कुरा लिएर आएको छु। बर्ड फ्लू खास गरी कुखुरा, हाँस, पानी हाँस, परेवा, टर्की जस्ता घरपालुवा चराचुरुङ्गी तथा जङ्गली चराचुरुङ्गीमा टाइप ए इन्फ्लुएन्जा H5N1 विषाणुद्वारा लाग्ने श्वास प्रश्वास जन्य सरुवा रोग हो। यो रोग एभाइन इन्फ्लुएन्जा भाइरसका कारणले लाग्दछ। बर्ड फ्लू भाइरसको सतहमा दुई प्रकारको प्रोटिन रहेको हुन्छन्। ती हुन् हेमाग्लुटिनिन HA and neuraminidase NA। यसमा H1N1 हुँदै रूप परिवर्तन गरी H7N7 सम्म पुगेको हुन्छ। यो type A influenza H5N1 virus हो। यस रोग लाग्नुको मुख्य कारण H5N1 virus, जसलाई एभाइन भाइरस भनिन्छ, त्यही एभाइन भाइरसको कारणबाट बर्ड फ्लू लाग्ने गर्दछ। यो बर्ड फ्लूको एभाइन भाइरस स्वस्थकर मानिसमा प्रवेश गरिसकेपछि 3 दिनदेखि 5 दिनसम्म यस रोगका लक्षणहरू देखा पर्दछन्। यो रोग सर्नुको मुख्य कारण सङ्क्रमित पशुपन्छीहरूको अन्डा वा मासुबाट, सङ्क्रमित कुखुरा, हाँस, लौका, टर्किज आदिको नियमित सम्पर्कमा आउँदा, सङ्क्रमित पशुपन्छीहरूको सुली, द्रव्य, श्लेष्मा, र्याल आदिबाट, त्यस्तै गरेर पशुपन्छीहरूको दाना, सरसफाइ र अन्य काम गरिसकेपछि राम्रोसँग हात नधुँदा, चराचुरुङ्गी ओसार पसार गर्ने डोको, गाडी, ठेलागाडा आदिबाट, सङ्क्रमित चराहरूको प्वाख एवं भुत्ला आदिबाट यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्दछ। यस रोग लागिसकेपछि थकान लाग्ने, ज्वरो आउने, आँखामा समस्या देखा पर्ने, गिजाबाट रगत बग्ने, घाँटीमा समस्या देखा पर्ने, फोक्सोमा सङ्क्रमण बढ्ने, मांसपेशी दुख्ने, खकारमा रगत देखा पर्ने, भाइरल निमोनिया बढेर श्वास प्रश्वासमा बाधा पुर्याउने, मृगौलामा असर पुर्याउने, अरू अङ्गलाई पनि क्षति पुर्याउने र यो रोग बढ्दै गएमा व्यक्तिको मृत्यु समेत गराउने जस्ता लक्षणहरू देखा पर्दछन्। यो रोग लागिसकेपछि व्यक्तिलाई अथवा बिरामीलाई छुट्टै कोठामा राखेर उपचार गर्नुपर्दछ। रोगीको सम्पर्कमा आएर हेरचाह गर्ने व्यक्ति बाहेक अन्य रोगीको सम्पर्कमा नजाने, रोगीलाई प्रशस्त मात्रामा तातो झोल पदार्थ खान दिनुपर्दछ र आराम गराउन लगाउनु पर्दछ। रोगीको अवस्था झन्झन बिग्रँदै गएमा तुरुन्त अस्पताल लैजानु पर्दछ। यस रोगको महामारी फैलिएको बेलामा सकभर पशुपक्षीको मासु खानु हुँदैन। खानै परे मासुलाई राम्ररी पकाएर वा उसिनेर मात्र खानु पर्दछ। कुखुराको खोरमा काम गरेर फर्किसकेपछि हात खुट्टा राम्रोसँग साबुन पानीले धुनु पर्दछ, साथै कपडा पनि परिवर्तन गर्नुपर्दछ। अकस्मात कुखुरा, हाँस, लौकाट आदि मरेमा माटो मुनि राम्रोसँग गाड्नु पर्दछ, साथै नजिकैको पशु स्वास्थ्य चिकित्सालयमा सूचना दिनुपर्दछ। गाउँ तथा समुदायमा महामारी फैलिएमा कुखुरा, हाँस तथा पशुपक्षीहरूको अन्डाहरूलाई सुरक्षित तरिकाले चिकित्सकको उपस्थितिमा नष्ट गर्नुपर्दछ। एक देशबाट अर्को देशमा कुखुरा तथा अन्डाहरू आयात गर्दा क्वारेन्टाइन जाँच गराएर मात्र प्रवेश गराउनु पर्दछ, तर रोग फैलिरहेको अवस्थामा भने कडाइका साथ रोक लगाउनु पर्दछ। स्वास्थ्य शिक्षाको माध्यमबाट आम समुदायका मानिसहरूलाई सतर्क रहन सरसल्लाह दिनुपर्दछ आदि। यो भिडियो पुरै हेरेर हाम्रो मिहिनेतको लागि एक लाइक, सेयर र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। हस्त, धन्यवाद।